हालेलुया।
हुन्छ, जय मसीह। हजुर, प्रभुको जनहरू सबैजनालाई म जय मसीह टक्राउन चाहन्छु र यस समय परमेश्वरले दिनुभयो, परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरको महिमा भएको होस् र यस समय मलाई दिनुहुने आदरणीय परमेश्वरज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले आशिष दिनुभएको होस्। आज हाम्रो हजुरहरूको बिचमा मैले छोटो किसिमको एउटा वचन, परमेश्वरको वचन ल्याएको छु र जुन वचन चाहिँ परमेश्वरको रोमीको पुस्तकबाट मैले ल्याएको छु, जुन यो रोमी पावलले लेखेको जुन चाहिँ पुस्तक हो र यो जुन 13वटा पुस्तकहरू पावलले लेखेको छ र त्यो 13वटा मध्येमा सबभन्दा पहिलो चाहिँ रोमीको पुस्तक हो, जुन यो कति इस्वी सम्वत कति 57तिर कति लेखिएको छ उसले। र यसबाट हामी केही परमेश्वरको वचनहरू हेर्नेछौँ र परमेश्वरलाई बाट जुन पावलले जुन ज्योतिद्वारा जुन पाएको चिजहरू चाहिँ हाम्रो बिचमा उसले चाहिँ जुन पवित्र आत्मा द्वारा चाहिँ पावल बोल्नुभएको छ र लेख्नु भएको छ र जुन हाम्रो जुन जीवनमा, हाम्रो मण्डलीमा, रोमको मण्डली, विभिन्न किसिमका हाम्रो एसियाको मण्डली, युरोपको मण्डलीहरूलाई चाहिँ उहाँले लेख्नुभएको जुन यो पत्रहरूबाट जुन पावलले सबैलाई जानकारी गराउनु भएको हो। र खास गरी आज म रोमीको 6बाट म हेर्ने जाँदैछु। रोमीको 6देखि हामी हेर्नेछौँ। खास गरी रोमी 6को 1देखि हामी करिब 14सम्म हामी हेर्नेछौँ। र आज चाहिँ खास गरी यसको शीर्षक चाहिँ पावलले नै लेखेको शीर्षक हो। यसमा चाहिँ पापमा मृत्यु र ख्रीष्टमा जीवन भनेर लेखिएको छ। र चाहिँ पाप भनेको के रहेछ, कहाँबाट आएको रहेछ र ख्रीष्ट परमेश्वर भनेको चाहिँ कहाँबाट आउनुभएको रहेछ, उहाँमा कसरी जीवन रहेछ भन्ने कुराहरू चाहिँ करिब यहाँ पावलले चाहिँ लेख्नुभएको छ। र म सरसरी चाहिँ एकचोटि हामी 1देखि 14सम्मै पढ्नेछु, तर चाहिँ यो वचनहरू धेरै लामो खण्डहरू छ, हरेक पद पदमा व्याख्या गर्दा धेरै ठाउँमा जानुपर्ने हुन्छ। तर चाहिँ मैले सर्टकटमा मैले यो वचनहरू हजुरको बिचमा ल्याएको छु। र 1देखि 14सम्म जाँदा हरेक पदबाट हामीले हेर्ने भने हरेक पुस्तकहरू हरेक ठाउँमा चाहिँ हामीले जानुपर्ने हुन्छ। तर म एक दुईवटा ठाउँबाट मात्रै मैले हजुरको बिचमा पढ्दैछु। र चाहिँ खास गरी यो चाहिँ हामी 1देखि चाहिँ हामी चाहिँ सरसरी चाहिँ 14सम्म चाहिँ हामी हेर्नेछौँ। पहिला सुरुमा जुन यो रोमी 6को 1देखि हामी 14सम्म हेर्नेछौँ। यहाँ लेखिएको छ, पापमा मृत्यु, ख्रीष्टमा जीवन भनिएको छ। र चाहिँ म एकचोटि पढ्नेछु, अनि हजुरहरूले नै आफ्नो चाहिँ बाइबलबाट, ग्याजेटबाट हजुरहरूले पढ्न सक्नुहुनेछ। म सुरु सुरु पढ्नेछु, आउनुहोस्। पापमा मृत्यु, ख्रीष्टमा जीवन भनेर लेखिएको छ शीर्षकमा। अब हामी के गरौँ, अब हामी के भनौँ भनेर यहाँ पहिले प्रश्न गरिएको छ। र के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? अनि यहाँ पनि एउटा प्रश्न गरिएको छ, त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश नहोस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन। अब उसो उहाँमाथि मृत्यु राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर अनुग्रहको अधीनमा छौ। आमेन। यो वचनमा पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र यसमा प्रशस्त मात्रामा हजुरको बिचमा चाहिँ जुन खुलस्त रूपमा पत्र हो, जुन पावलले लेखेको पत्र खुलस्त रूपमा भनिएको छ। र म चाहिँ योभन्दा पहिला चाहिँ पापमा मृत्यु भन्ने छ। पापमा मृत्यु कसरी आउँछ? जो मानिसहरू पाप गर्दै जाँदै जाने छ त्यसमा मृत्यु त अवश्य छ। यो चाहिँ आदमबाट आएको छ र आदम र हब्बाबाट आएको पाप अनि मृत्यु, यो दुईटा चाहिँ उहाँहरूबाट आएको हो। जब परमेश्वरले सृष्टि गर्दाखेरि आदम बन्यो अनि त्यसरी हब्बा बन्यो र चाहिँ जुन परमेश्वरले मानव जातिमा अब यो चिज असल चिज र खराब चिज छुट्याउने फल भनेको छ र त्यसमा चाहिँ यो चिज चाहिँ नखानु है तिमीहरूले भनेर जुन चाहिँ परमेश्वरले आदम र हब्बालाई चाहिँ भनेको छ, तर हब्बाले चाहिँ के त एउटा सर्पले छल गरेर त्यो चाहिँ के त आदमलाई पनि खुवाएको छ। तर त्यो चाहिँ हामीले छोटो तरिकाले हामीले हेर्ने हो भने त्यसमा हामी उत्पत्ति 2:17 गएर हामी हेर्न सक्नेछौँ। हामी उत्पत्ति 2:17 गएर हेर्नेछौँ। उत्पत्ति 2:17 गएर हेर्नेछौँ हामी। यहाँ चाहिँ जुन यो उत्पत्ति 2:17 यसरी लेखिएको छ, जुन तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर जुन परमेश्वरले चाहिँ यतिखेर चाहिँ भनेको जुन यो उत्पत्ति 2:17, तर त्यो चाहिँ के त उनीहरूले खाइदिएको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ जुन यो पापमा हामी डुब्यौँ अनि विभिन्न किसिमका छल कपटहरू पनि हाम्रो जीवनमा अनि त्यो पापबाटै आउँछ। मानिसहरू अनि लोभ लालचमा विभिन्न किसिमका त्यो पनि पापबाटै आएको हो। किनभने जुन यो परमेश्वरले जुन सृष्टि गर्दाखेरि नै अब नखानु भन्ने चाहिँ जो के अरे आज्ञाकारी भएन, उनीहरू अनाज्ञाकारी भएर जुन चाहिँ परमेश्वरको वचनलाई उनीहरूले तोडेको हुनाले र त्यो चाहिँ परिणाम चाहिँ हामीले पनि अहिले सारा संसारको मानिसहरूले भोग्नु परेको हो। किनभने मानिसहरू चाहिँ संसारमा अनाज्ञाकारी हुनुहुन्न। परमेश्वरले र चाहिँ परमेश्वरले दिएको अर्डरहरू चाहिँ के के हो त भन्ने कुराहरू हामीले जानेको भएदेखि सायद हामी पनि यो संसारमा हामी जहिले पनि यो स्वर्ग जस्तै हाम्रो राज्य विश्व हुने थियो होला र त्यहाँबाट के त कहिले पनि अन्धकार यहाँ हुने थिएन होला। यो विभिन्न किसिमको झिलिमिली लाइटहरू, विभिन्न किसिमका यो बत्तीहरू, विभिन्न किसिमका आविष्कारहरू गर्नुपर्ने थिएन होला। त्यो चाहिँ सधैँ नै के हुन्थ्यो त परमेश्वरको राज्य जस्तै हुन्थ्यो र त्यहाँ चाहिँ कहिले पनि खराब चिजहरू हुने थिएन, कहिले पनि त्यहाँ पापहरूको सङ्केतै हुने थिएन। किनभने त्यो मानिसहरू चाहिँ अनाज्ञाकारी चाहिँ भएर नै यो चाहिँ के त अनि विभिन्न किसिमको अहिले चाहिँ त छाड म छाड हुने अनि त्यहाँबाट चाहिँ म तँभन्दा म के काम, मभन्दा त के काम भन्ने यस्तो चाहिँ भावनाहरू चाहिँ पापमा आयो। अनि त्यहाँबाट मानिसहरूले एक अर्कालाई मार्नुसम्म पनि के त यो चाहिँ पापले नै ल्याएको। अनि मृत्युहरू जस्तै मानिसहरू विभिन्न किसिमको ठाउँहरूमा जान्छन्, त्यो मानिसहरू चोरी गर्ने पनि त्यो पाप हो होइन। विभिन्न किसिमका मानिसहरूले जुन गर्दै गरेका छन् अहिले चाहिँ यो संसारमा, तर सबै यो चाहिँ के त आदम र हव्वाको गल्तीबाट चाहिँ आएको जुन यो परमेश्वरको अनाज्ञाकारी हुँदाखेरि चाहिँ हामीहरू चाहिँ यो संसारमा यो विभिन्न रीतिरिवाजहरूदेखि लिएर सबै चिजहरू चाहिँ परमेश्वरको आज्ञा नमान्ने कारणले नै यो भइरहेको र यो मानिसहरूमा अनि दुःख कष्ट अनि बिरामी रोग अनि विभिन्न किसिमका चिजहरू चाहिँ यो चाहिँ के त अनाज्ञाकारी परमेश्वरको आदेश नमान्दाखेरि आएको चिजहरू हो। जब तर पनि परमेश्वर यति माया यति प्रेम गर्नुभएको छ, अनि त्यसको लागि मान्छे अझै पनि मपट्टि फर्कोस् र मलाई महिमा गरोस् भनेर परमेश्वरले पनि फेरि के त होमियोप्याथिक बनाएको छ, एलोप्याथिक बनाएको छ, अनि मान्छेहरूलाई त्यो ज्ञान बुद्धि औषधि विभिन्न मेडिसिनहरू पनि दिएको छ। तर पनि मानिसहरू के त यो संसारमा पापै गरिरहेको छ, उनीहरूले आफ्नै उसमा चाहिँ हिँडिरहेको छ। किनभने यो चाहिँ के त पापमा मृत्यु, जब मानिसहरूले जति पनि गरेको थियो यो पापमा मृत्यु ल्याएको छ। किनभने यो मानिसहरूले कहिले पनि बुझ्नु सकेन। जस्तै हामीहरू पनि अहिले पनि गएर कुनै ठाउँमा सुसमाचार सुनाउनु लाग्यो भने अब त्यो मानिसहरूले तुरुन्तै किनभने एक्सेप्ट गर्दैन, उनीहरू के त त्यो पापकै उनीहरू पापमै चाहिँ छ, अनि त्यही भएर उनीहरू त्यो पापमै रहनु चाहन्छ। कोही पनि मानिसहरू के त एकैचोटि स्वर्गमा जान चाहन्न उनीहरू, किनभने यो स्वर्ग नै यही छ भनेर भन्छ। कति कुराहरू मानिसहरूको यो चाहिँ हामीले यो दोस्रो राज्यमा गयो भने त्यहाँ विभिन्न चाहिँ राज्यहरू चाहिँ खेला पार्छौँ हामीले त्यहाँ। अब आफ्नो देउताहरूको आफ्नो चाहिँ राज्यहरू त्यहाँ छन्, तर उनीहरू त्यही राज्यमा रमाउन चाहन्छन्। त्यस कारणले त्यहाँ चाहिँ के त्यो राज्यहरूमा चाहिँ मृत्यु छ, अनि मृत्युपछि जीवन छैन। अनि किनभने उनीहरू चाहिँ अनि विभिन्न किसिमका अनि त्यो भनौँ चिजहरू बनाएर उनीहरूले के त अब चाहिँ त्यो चढाइरहने, जहिले पनि बुझाइरहने चिजहरू छन् त्यहाँ चाहिँ के त पापमै उनीहरू बसिरहेको छ। अब ख्रिस्टमा जीवन भनेर लेखिएको छ। ख्रिस्ट चाहिँ हाम्रो जीवन हो, किनभने ख्रिस्ट परमेश्वर हुनुहुन्छ, पिताको पुत्र र पुत्र पवित्र आत्मा परमेश्वर उहाँ नै हुनुहुन्छ, होइन? पिता पुत्र पवित्र आत्मा उहाँ नै हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो चाहिँ अब जीवन हुनुहुन्छ र चाहिँ हाम्रो संसारमा यो मानिसहरूमा विभिन्न किसिमका यो चाहिँ पाप नै बढ्यो भनेर उहाँले चाहिँ यो चाहिँ जीवन दिनुलाई मानिसहरू फर्कोस् मपट्टि र चाहिँ उनीहरूले अनन्त जीवनहरू पाओस् र अनन्त जीवन पाएर अनि चाहिँ स्वर्गमा फेरि पनि उनीहरू हकदार बनोस् भनेर उहाँ चाहिँ फेरि यो चाहिँ पृथ्वीमा उहाँले एउटा पुत्र चाहिँ खडा गरेर यो पृथ्वीमा पठाउनु भएको छ। जुन चाहिँ जस्तै अब मरियमबाट चाहिँ त्यो चाहिँ अब येशू ख्रीष्ट चाहिँ जन्मिनु भयो र चाहिँ उहाँ चाहिँ अब चाहिँ के त यो हाम्रो सारा अधर्महरू पापहरू उठाउनुको लागि र मृत्युपछि पनि जीवन छ है, तिमीहरू विचार गर र चाहिँ मै नै हो स्वर्गको ढोका र चाहिँ मैसँग छ स्वर्ग पृथ्वीका साँचहरू भनेर उहाँ चाहिँ आएर सबैजनालाई के त आफ्नो मानव रूपमै भएर यसरी चाहिँ के त पहिला अब चाहिँ मोसासँग चाहिँ अब विभिन्न तरिकाले उहाँ बोल्नुभयो र चाहिँ तर पनि मान्छेहरूले त्यो पत्याएन। तर पनि के त मानिसले पत्याओस् नै भनेर फेरि उहाँ चाहिँ के त मानिसकै रूपमा आएर मानिसलाई नै उहाँले चाहिँ आफ्नै रूपमा बसेर अन्त ल है भनेर उहाँले के त आफ्नो पालाभरि चाहिँ उहाँ चाहिँ के जबसम्म मृत्युमा जानु भएन तबसम्म उहाँले आफ्नो विभिन्न किसिमको दिशान्तहरू बताउँदै बताउँदै चेलाहरूलाई अनि अरू अरू अब यहुदीहरूलाई अरू जातिहरू सामरीलाई हरेकलाई उहाँले चाहिँ बताउनु भयो। तर कतिले उहाँलाई अब चाहिँ के त फलो गरे, अब पछि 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 लाग्नुभयो अनि त्यहाँबाट उहाँको विश्वास माने। तर कतिले के त एकछिन मात्र चाहिँ विश्वास गरे अनि त्यहाँबाट फेरि उनीहरू चाहिँ पछि हटे। तर चाहिँ लास्टमा के त जुन 11 जना मात्रै उहाँसम्म चाहिँ थियो त त्यो चाहिँ के त पवित्र आत्माले त्यतिखेरसम्म उहाँलाई पनि भरिएको थिएन र उहाँहरू के त एउटा चाहिँ शरीरमा मात्र थियो। र त्यो ख्रिस्टमा उहाँहरू चाहिँ उही पछि पछि मात्रै हिँड्ने, ल है ल है भन्ने, परमेश्वरले के गर्दैछ भनेर मात्रै हिँड्ने थियो, जीवन छ कि छैन भन्ने कुराहरू उहाँलाई पनि थाहा थिएन। तब परमेश्वर चाहिँ मृत्युपछि अनि बौरी उठ्नुभयो अनि जब चाहिँ विजय उहाँले प्राप्त गर्नुभयो अनि उहाँले मृत्यु तेरो खिल कहाँ छ भनेर चाहिँ संसारबाट जब उहाँ उठ्नुभयो अनि उहाँले यो चाहिँ के त पवित्र आत्मा खनाइसकेपछि जुन पवित्र आत्मा उहाँले जुन पेन्तिकोसबाट सुरु गर्नुभएछ, पहिला त आफू चाहिँ बप्तिस्मा लिएर चाहिँ सुरु गर्नुभएछ ढुकुर रूपमा आएर, अनि त्यसपछि के त पेन्तिकोसमा चाहिँ पवित्र आगोद्वारा चाहिँ उहाँबाट सुरु भएपछि जब अनि मानिसहरूले ओहो भनेर अनि के त जुन यो पावलले पनि त्यहाँबाट चाहिँ उनीहरूले ज्योति पाएर, अनि खास पावलको जीवनमा हेर्ने भने त अब सबै कुरा हजुरलाई थाहा भएको कुरा हो, तर उहाँहरू के त पावल चाहिँ पहिला कठोर के त अब मानिसहरूलाई अब चाहिँ प्रभुको दासहरूलाई उनीहरूले मार्दै कुट्दै हिँड्ने टोली हुन्, तर चाहिँ उनीहरू चाहिँ पछि चाहिँ ज्योति पाएपछि अनि ऊ चाहिँ के त जब ख्रिस्टमा चाहिँ जीवन बिताउँछु भनेर जाँदाखेरि पनि कतिले उनीहरूलाई एक्सेप्ट पनि गरेन, धेरै पछि अनि उसलाई एक्सेप्ट गर्यो, तर पछि ऊ चाहिँ परमेश्वरको असल दास छोरा बनेर जुन उहाँलाई परमेश्वरले ज्योति दिनुभयो, ज्योति दिएपछि अनि मात्र यो 13वटा पुस्तकहरू लेखेर मानिसहरूलाई सम्झाउन सक्ने उहाँमा खुबीहरू आएको थिएन, नत्र भने उहाँमा त्यो पनि थिएन। जब पवित्र आत्मा हामीले पाउँछौँ तब चाहिँ के त त्यो ज्योतिहरू हामीले पाएर हरेक मानिसहरूले यो चाहिँ अचम्मको मिराकलहरू गर्न सक्ने चाहिँ हुन्छ। अनि त्यही भएर पावलले पनि यो जीवनमा मिराकल चाहिँ उहाँले पवित्र आत्मा उहाँले पाउनुभयो, अनि त्यसपछि चाहिँ आएको हो। र यसरी हामी चाहिँ हेर्दै जाँदाखेरि हामी उत्पत्तिको जुन यो 2:17 यसरी चाहिँ पाप र मृत्युहरूको विषयमा अनि ख्रिस्टमा चाहिँ जीवन भन्ने कुराहरू हेर्दै गयौँ। र चाहिँ यसरी चाहिँ हामी चाहिँ अझै त्यसमा हेर्ने हो भने हामीले चाहिँ जुन यो प्रेरित 22:16 गएर हामीले चाहिँ हेर्न सक्छौँ। अझै चाहिँ हामी त्यसमा अझै चाहिँ के रहेछ त भन्ने कुराहरू हामीले बुझ्न सकिन्छ। जुन यो प्रेरित 22:16 गएर हामी हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के छ, तब किन पर्खनुहुन्छ, उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि उहाँको नाउँको पुकार गरेर आफ्ना पाप धुनुहोस्। आमेन। यसरी भनेको छ। किनभने अब चाहिँ मानिसहरू चाहिँ जो जति जस्तो भए तापनि यो सुनिसकेपछि ख्रिस्टमा गइसकेपछि जुन चाहिँ यो चाहिँ प्रेरितमा चाहिँ अब के छ त, अब यो चाहिँ पवित्र आत्मा आइसकेको हुनाले परमेश्वरले नै भनेको छ। किनभने हामी चाहिँ अब किन जो पनि हामी हजुर हामी जो भए पनि जो हामीले त बप्तिस्मा पाए तापनि अरूले नपाएका मान्छेहरूलाई के त तपाईँ किन अबेला गर्ने, आउनुहोस् उहाँकोमा बप्तिस्मा लिनुहोस् र उहाँको के त नाउँ पुकार गरेर आफ्ना पाप धुनु। जस्तै हामीले चाहिँ के त संसारमा हामीले पनि यो प्रभु आउनुभन्दा पहिला हामीले कति कुराहरू पाप गऱ्यौँ, जस्तै चाहिँ परमेश्वरको राज्यको विरुद्धमा हामीले चाहिँ विभिन्न किसिमका बलिहरू भाकलहरू गऱ्यौँ, अनि विभिन्न डाँडाहरूमा झम्मा परेको ठाउँमा गएर विभिन्न हामीले गऱ्यौँ होइन। तर चाहिँ के त त्यो पाप थियो, परमेश्वरको विरुद्धमा थियो। अनि त्यो भएर चाहिँ त्यो चाहिँ अब चाहिँ हामीले चाहिँ अब पिता पुत्र पवित्र आत्मा हामीले अब चाहिँ परमेश्वरमा आएर बप्तिस्मा लिएपछि चाहिँ हाम्रो त्यो पापहरू चाहिँ क्षमा भएको छ। अनि त्यो उहाँको जुन त्यो महापवित्र रगतले अनि धोइसक्नु भएर हामीलाई चाहिँ शुद्ध पवित्र बनाएर उहाँको योग्य ग्रहण योग्य उहाँले पार्नु भएको छ। तर चाहिँ हामी फेरि चाहिँ के त त्यसमा हामीले पाप गर्दै हिँड्यो भने हामीले फेरि चाहिँ नराम्रो चाहिँ के त त्यो भोगहरू पनि हामीले गर्नुपर्ने हुन्छ। अनि त्यस कारणले हामी चाहिँ अलिकति हामी अझै चाहिँ यसमा चाहिँ गएर हेर्ने हो भने हामी यसै सिलसिला गएर हामी चाहिँ गएर हेर्नेछौँ। जुन यो गलाती 2:20 गएर हामी हेर्नेछौँ। यसमा चाहिँ यो लेखिएको छ। ठ्याक्कै यसमा चाहिँ गलाती 2:20 चाहिँ यहाँ यस्तो लेखिएको छ। गलाती 2:20 चाहिँ जुन यो मानिसहरूमा के भइरहेछ भनेर यहाँ चाहिँ फेरि यसमा यस्तो लेखिएको छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। यहाँ यस्तोसम्म लेखिएको छ, किनभने परमेश्वरले चाहिँ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। किनभने परमेश्वरले हामी उहाँको निम्ति क्रुसमा टाँगिसकेपछि हामी उहाँमा विश्वास गरेर जिउने हो र चाहिँ उहाँ परमेश्वरले नै सर्वे सर्वा चाहिँ के त हामी उहाँको अधीनमा रहेर बस्नेछौँ। किनभने जुन यो पापबाट जुन छुटकारा गर्नुको लागि चाहिँ मानिसहरूले विभिन्न किसिमका अरू राज्यहरू कति कुराहरू गर्छ, तर हाम्रो चाहिँ परमेश्वर चाहिँ स्वयं बलि भएर आउनुभयो र चाहिँ आफूले हाम्रो सारा पापहरू चाहिँ के त उहाँले उठाइ लैजानुभयो। हामीले परमेश्वर पिता, अब्बा, रबी भनेर हामी सदा सदा उहाँलाई धन्यवाद चढाए पनि हाम्रो पाप चाहिँ हामीमा छैन। त्यस कारणले हामी चाहिँ जुन यो जुन रोमी 6:7 मा पापबाट मुक्त भएको छ भन्ने कुराहरूमा लेखिएको छ, यो यूहन्ना 8:36 मा लेखिएको छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। र जुन यो रोमी हामी चाहिँ 6:10 मा गएर मुख्य चाहिँ हेर्ने हो भने त्यसमा चाहिँ अझै चाहिँ रोमी 6:10 को चाहिँ अब चाहिँ रोमी 4:5 देखि 10 मा गएर हामी हेर्ने हो भने त्यसमा खुलस्त हजुरहरूलाई गरिएको छ, के भनेर गरिएको छ त्यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। जुन रोमी चाहिँ 4:5 देखि 10 मा हामी हेर्नेछौँ। म सरर पढिदिन्छु, हजुरहरूले हेर्नुहोला। जुन यो रोमी 4:5 देखि 10 मा यस्तो लेखेको, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्छ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ। परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्। तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्छ। के यो आशीर्वाद खतनावालाहरूका निमित्त मात्र हो कि बेखतनाहरूका निमित्त पनि हो? अब्राहमको निमित्त त उनको विश्वास नै धार्मिकतामा गनिएको थियो भनी हामी जान्दछौँ, तर तब कसरी यो उनको निमित्त धार्मिकता गनियो? उनको खतना हुनुभन्दा अघि वा पछि? उनको खतना भइसकेपछि होइन, तर अघि। यहाँ यसरी लेखिएको छ। परमेश्वरलाई महिमा भएको होस्। जुन यो वचनहरू चाहिँ खुलास्त रूपमा चाहिँ भनिएको छ पुरा रूपमा, र चाहिँ जुन यो लास्टमा सारांश संक्षेपमा आएर चाहिँ पुरा जसमा रोमी 4को हामी 5 देखि 10मा गएर हामीले चाहिँ हेरेको छौँ। र चाहिँ यो वचनमा परमेश्वरको महिमा भएको होस्। र यो वचनको भाग म आजलाई यतिकै राख्नेछु। हुन्छ, जय मसीह।
हालेलुया, धेरै धन्यवाद